हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। It's me Rejina Rai. I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुबिस्ता नै छु। अनि भिडियो स्टार्ट गर्दैछु। न्यू भिडियोमा तपाईँहरूलाई सबैलाई स्वागत छ है। यति लामो बोल्दा मुखै थाक्छ। अनि त्यही हो साथीहरू, आज चाहिँ म बारीतिर छु। बारीतिर आएर भिडियो स्टार्ट गर्दैछु। कति फर्मबाट मात्रै स्टार्ट गर्नु होइन, घरिघरि त बारीतिर पनि आएर भिडियो स्टार्ट गरौँ न भनेर। अनि मेरो राँगा अनि राँगाको साथी पप्पी है। यो पप्पी चाहिँ जहिले राँगासँग आएर खेल्छ क्या, उसको साथी छैन नि त, घरमा छ एउटा, तर पप्पीसँग खेल्छ। हेर्नुहोस् यो खेल्दैछ, नभए त डराउँछ नि त राँगा या पप्पी। अनि मेरो चाहिँ अस्ति मैले राखेको खोर्सानीको बिउमा चाहिँ आज म पानी हाल्न जाँदैछु। काँक्राको बिउ चाहिँ उम्रेर यति यति भइसकेको छ, म तपाईँहरूलाई त्यो पनि देखाउने नै छु। यो चाहिँ मेरो एउटा टनेला हो, तपाईँहरूलाई जहिले देखाइराख्नेको टनेला चाहिँ। यहाँ चाहिँ अलिअलि साग छ, यो चाहिँ पालुङ्गो साग हो। पानी नपुगेर हेर्नुहोस् न सबै फुलिसकेको छ। यो चाहिँ टिपेर खाने बेला पनि भइसकेको छ। तर मलाई पालुङ्गो साग मन पर्दैन। तपाईँहरूलाई मनपर्छ भने कमेन्टमा भन्नुहोस्, म पार्सल गरेर पठाइदिनेछु तपाईँहरूलाई। जोकिङ गरेको है। अनि यहाँ चाहिँ खोर्सानीको बिउ देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ पाइप जोडिसकेको छु, अनि तलबाट खोल्नु पनि लगाइसकेको छु पानी। अनि यहाँबाट पानी पनि आइसक्यो हेर्नुहोस् है। सागमा भिज्दै गरोस्, पहिला यो प्लास्टिकलाई उगारौँ। हेर्नुहोस् मेरो काँक्राको बिउ, वाउ, काँक्राको बिउ चाहिँ मजाले उम्रिसकेको छ। काँक्रा चाहिँ सबभन्दा छिट्टो उम्रिन्छ, फर्सी रह्यो है। पहिला चाहिँ पानी लाउँछु, किनभने पानी आइसकेको छ नि त। पानी नपाएको बेलामा फेरि गाह्रो हुन्छ। पहिला पानी लगाऊँ, अनि भरे म तपाईँहरूलाई चिनाउँछु के के हो मेरो बारीमा, के के छ, के के को बिउ राखेको छु भनेर चाहिँ। ल प्लास्टिक मजाले उगारौँ न। यो अस्ति बिउ राखेकोदेखि मैले पानी हालेको छुइनँ, किनभने धेरै चिसो थियो। अनि अहिले चाहिँ यसो हेरेको फुक्को फुक्को भएछ क्या, सबै सुके नास लागेछ कि, अनि चाहिँ लगाइदिएको। खोर्सानी किन किन मलाई मेरो मनमा चाहिँ उम्रिँदैन जस्तो लागिरहेछ मनमा चाहिँ, तर उम्रिन्छ होला, ढिलो उम्रिन्छ नि त। सकभर पितितिति हुने त्यो उसले हाल्नुपर्ने, यसरी त नहाल्नुपर्ने, बिउ यताको उता उताको यता भइसक्यो। ठिकै छ, अब के गर्नु त है। मेरो काँक्राको बिउ यहाँ मैले करेला रोपेको थिएँ, मऱ्यो। अगाउ त्यो करेला त्यसैले म रोप्न चाहन्थिनँ, त्यही पनि रोपेर न बाँचिहाल्छ कि भनेर एउटा बोट रोपिदिएको, एउटा बोट राखेर रोपिदिएको, मरिहाल्यो। बेच्ने आउँछ हाम्रोतिर चाहिँ घरमै बिउको बिरुवा बिउ है। अनि काँक्राको बिउ चाहिँ यस्तो राम्रो उम्रेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। ए सागमा पनि लगाइदिएँ। अनि साथीहरू मैले चाहिँ पानी लगाइसकेँ है। अनि यता यता पनि लगाएको छु, सागबारीतिर पनि अलिअलि सागमा पनि। अनि आज म तपाईँहरूलाई बिउ देखाउँछु। यहाँ चाहिँ रह्यो, यो चाहिँ फर्सीको बिउ हो। यो ठुल्ठुलो पात छ नि, यो ठुल्ठुलो पात चाहिँ फर्सीको बिउ। अनि यो सासानो पात चाहिँ काँक्राको बिउ, लोकल भक्तपुरे लोकल काँक्राको बिउ राखेको छु। अनि यति यति भइसक्यो। यो चाहिँ राखेको 2 हप्तामा यति राम्रो उम्रेको छ। अब आज पानी पुग्यो, आज फेरि पनि मजाले उम्रिन्छ। अनि अब एक हप्तापछि चाहिँ म सार्छु यसलाई। सार्ने बेला पनि भइहाल्छ, अब पानी पुगेपछि त मजाले आइहाल्छ है। फर्सीको त पात पनि पो आइसकेको छ हेर्नुहोस्। यो फर्सी चाहिँ ऊ फर्सी के भन्छ, गट्टा फल्छ नि यस्तो यत्रो बोटमै, त्यो वाला फर्सी हो यो चाहिँ साथीहरू है। अनि कुनै उम्रिरहेछ, कुनै उम्रिनु बाँकी छ यहाँ। अनि यता उम्रिँदैछ, कुनै चाहिँ उम्रेर ठुल्ठुलो भइसक्यो, अनि कुनै चाहिँ उम्रिनु बाँकी नै छ है साथीहरू। यस्तै हुन्छ बिउहरू, मजाले उम्रिने छिटो उम्रिन्छ, कुनै बिस्तारी नै उम्रिन्छ। त्यही हो। मेरो राँगा यहाँ छ। अब चाहिँ म फर्मतिर फेरि जाने पर्ने हुन्छ। अनि सानी पनि लाएँ साथीहरू है। अनि अहिले चाहिँ म बोरामा थोरै खरानी बोकेर चाहिँ बारीतिर जाँदैछु। अनि थोरै घाँस पनि, झारहरू पनि, थोरै घाँस पनि ल्याउन गएको, हरियो घाँस राँगोलाई। अनि यो खरानी चाहिँ कहाँ लाँदैछु भने चाहिँ यहाँ लाँदैछु मेरो बारीमा। अब त्यो अघि मैले देखाएँ नि तपाईँहरूलाई काँक्रा, त्यो काँक्रामा चाहिँ काँक्रा रोप्नु आँट्दा चाहिँ खरानी पनि अलिअलि हाल्नुपर्छ, नभए किरा लाग्छ त्यसैको लागि मैले चाहिँ खरानी ल्याइराखेको अहिले भ्याउँदा ओर्दा। अनि यो चाहिँ मेरो बारी है, यहाँबाट मुनि छ, यहाँबाट माथि फर्म भयो भने त्यहाँबाट मुनि चाहिँ बारी छ। अनि बारीहरूमा चाहिँ के भन्छ के के छ म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ हाल केही पनि छैन सागसब्जी। यहाँ रह्यो अलिकति के भन्छ पालुङ चम्सुर, सबै फुलिसकेको छ। यही उखाल्न आएको, हरियो झार यही उखाल्न आएको। अनि यता चाहिँ टनेला छ, टनेला बनाएको, यो चाहिँ नयाँ नयाँ टनेला बनाएको साथीहरू। अब चाहिँ म चाहिँ सोच्दैछु कि फर्म सँगसँगै सब्जी खेती पनि गर्नु पर्ला भनेर, त्यसैले काँक्राको बिउ मैले त्यति धेरै राखेको। यो काँक्राको बिउ मैले यहीँ तल रोप्नलाई त्यति धेरै राखेको है साथीहरू, किनभने चाहिँ सब्जी खेती सँगसँगै सुँगुर सँगसँगै सब्जी खेती पनि गर्नु पर्ला, किनभने यत्रो धेरै जग्गा छ है। अनि माथि पनि छ टन्नै, अनि त्यो बाँझै किन राख्नु, यहाँतिर त सागसब्जी रोप्यो भने पनि जति पनि बिक्री हुन्छ राम्रै दाममा। त्यही पनि अबको सागसब्जी हालेको चाहिँ एकदमै राम्रो बिक्री हुनाले चाहिँ मैले चाहिँ टनेला लाएको है। अनि यहाँ चाहिँ के के रोप्छु भने म त्यहाँ तल सबै काँक्रा अनि बाँकी भएको चाहिँ अलिअलि सिबी, अब सिजन अनुसार त्यस्तै त्यस्तै रोप्ने हुन्छ। अनि अब चाहिँ म यहाँ यो थोरै राँगालाई, मेरो राँगालाई दिनलाई यो अब के गर्नु त, खेरो जान्छ। अब यो बारी पनि खन्नु पर्ने बेला भयो। यो पालुङ चम्सुर टिपेर खाइयो अलिअलि। अनि अब यो चाहिँ पानी नपुगेर क्या यस्तो भएको है साथीहरू, पानी पुगेको भए चाहिँ राम्रो हुन्थ्यो, पानी नपुगेर छिट्टै फुल्यो। त्यही पनि फेरि मलाई पालुङ चम्सुर खान पनि मन लाग्दैन, छिमेकीहरूले अलिअलि टिपी खानु भनेर दिएँ, अरू नखाएको चाहिँ यसरी फुल्यो। अब यो चाहिँ राँगाले खान्छ। अनि यो काल्लामा चाहिँ म सबै मुन्टावाला फर्सी रोप्नेवाला छु। अनि त्यहाँबाट मुनि चाहिँ सबै काँक्रा र लहरे सिबी है, अनि तुने सिबी, तुने बोडी, घिउ सिबी लगायत सागसब्जी लाउने छु। सुँगुर मात्रै गरेर छ्यामा आउनुभयो। अनि मलाई चाहिँ अहिले पनि के भन्छ, कोही मान्छे आइहाल्यो भने चाहिँ अहिले पनि भिडियो बनाउनु लाज लाग्छ, हतार बन्द गर्छु कि साथीहरू, हतार हतार बन्द गर्छु। अनि छ्यामा उपर आउनुभएछ, हतार बन्द गरेर उहाँसँग एकछिन गफ गरेँ, अनि फेरि भिडियो स्टार्ट गरेँ। अहिले कन्फिडेन्ट नै छुइनँ अर्काको छेउमा भिडियो बनाउनु चाहिँ म है। अब छिट्टै हुनेवाला छु, तपाईँहरूको साथ सपोर्ट भने मलाई कन्फिडेन्ट मिल्नेछ। किनभने अब के भन्छ, राम्रो भ्युज अनि राम्रो कमेन्ट, राम्रो सब्सक्राइबर बढेपछि त आफूलाई पनि त कन्फिडेन्ट हुन्छ नि त। अरूले हेरिदिन्छ अनि ओहो यसको चाहिँ के भन्छ चल्नु थालेछ है भिडियोहरू, यो पनि अब केही गर्छ रहेछ है भनेर भनेपछि मात्रै पो आफूलाई आँट आउँछ साथीहरू। आ तिमीले भिडियो हालेको एक वर्ष भयो केही चलेको छैन त, नगर भनेर भन्यो भने त फेरि आफूलाई अलिक डिमोनि के इङ्ग्लिस बोलौँ भनेको इङ्ग्लिस पनि बोल्न आएन हौ, आफ्नो हौसला सबै चकनाचुर हुन्छ नि त। त्यसैको कारण अहिले चाहिँ भर्खर भर्खर छ, अब छिट्टै नै सबैको सामु मजाले भिडियो बनाउनु सक्ने हुनेछु भन्ने आशाको साथ भिडियो स्टार्ट गर्दैछु अरे। अनि अरू बेला चाहिँ साह्रै फर्मको भिडियो मात्रै बनाएँ, अनि आज चाहिँ यसो मेरो बारीतिर तपाईँहरूलाई लिएको, बारी पनि देखाउँदै है। अनि अब फर्म मात्रै गरौँ पनि त हुँदैन यत्रो बाँझो राखेर है। अनि अब लाएको सागसब्जीमा चाहिँ एकदमै धेरै फाइदा छ, त्यसैले म पनि गर्न लागेको। अब यो फागुन चैत वैशाखतिर काँक्रा सिबी हुन्छ, अनि त्यसले पनि एकदमै धेरै राम्रो हुन्छ, राम्रो फल्छ, राम्रो दाम दिन्छ, छिटो पनि हुन्छ नि त।
त्यहाँबाट सागको सिजन आउँछ है साथीहरू, साग पनि छिट्टै हुन्छ, राम्रै हुन्छ है। अनि यो पालुङ चम्सुर, जब यो पालुङ चम्सुर आउँछ नि तब चाहिँ मलाई बारीमा केही लाउनु मन पर्दैन, अल्छी लाग्छ। किनभने यो पालुङ चम्सुर एकदमै ढिलो उम्रिन्छ, ढिलो ग्रो हुन्छ। त्यसैको कारण म यो पालुङ चम्सुर लाउँदिनँ। त्यति जेलसम्म चाहिँ अलिअलि लाउँछु अनि बारीहरू चाहिँ सबै बाँझो राखिदिन्छु कि। अनि त्यही भएको यो पालि सबै बाँझो भएको। अनि अब चाहिँ बल्ल काँक्रा रोप्ने सिजन आयो, सिबी रोप्ने सिजन आयो, त्यसैले बारीहरू खनेको खेतलालाई वरि। यो टनेला चाहिँ मेरै बुढाले बनाइदिनु भएको, मेरो बुढाले सबै बनाइदिनुहुन्छ, सबै आउँछ मेरो बुढा हस्बेन्डलाई, खेतला लाउनु पर्दैन है। नभए यति टनेला बनाउनु तपाईँको खेतला लाउँदा मिनिमम पनि 3000 जस्तो त जान्छ। अब खेतलालाई मात्रै है, फेरि बाँसहरूको जोड्यो भने त टन्नै हुन्छ नि। खेतलालाई मात्रै चाहिँ 3000 जान्छ, किनभने अब 2000 दुईवटा खेतलालाई अनि 1000 त खाजैमा गइहाल्यो। धेरै गफ भयो जस्तो छ, लामो गफ है। यहाँ चाहिँ के भन्छ, यो पालुङ चम्सुर सँगसँगै मैले सोप रोपिदिएको थिएँ, सोप चाहिँ राम्रो भइरहेछ, हेर्नुहोस् न। मलाई चाहिँ फेरि सोप चाहिँ एकदमै नमिठो लाग्छ साथीहरू, यसको गन्धै मन पर्दैन। त्यही पनि मेरो हस्बेन्डलाई मनपर्छ भनेर रोपिदिएको भन्नु नभएको, बेच्नुलाई रोपेको। अब यति चाहिँ अब कता लगेर बेच्नु होइन, त्यसैले यो यत्तिकै होस्। अब ठुल्ठुलो भएपछि छिमेकीहरूलाई दिनुपर्छ। या यहाँ माथि पसल एउटा छ, त्यसमा सोधेर लग्छु। माथि नानी पुऱ्याउँदै जाँदाखेरि पसल छ, त्यसमा सोधेर लग्यो भने पनि सागसब्जी राखिदिनुहुन्छ, थोरै राखिदिनुहुन्छ उहाँले चाहिँ, 5-6 मुठा 10 मुठा धेरैमा राखिदिनुहुन्छ के। अनि त्यसैले यो के अरे यो सोप चाहिँ मजाले अलिक ठुल्ठुलो भएपछि लगेर पसलमा बेच्नुपर्छ। राम्रो छ नि, हेर्नुहोस् न सोप। भिडियोमा त्यति नराम्रो देखे पनि रियलमा चाहिँ एकदमै राम्रो छ, ठुल्ठुलो छ अनि बाक्लो पनि छ। अब यो मजाले यो चम्सुर, यो सँगै भएको चम्सुरहरू उफ्रियो भने चाहिँ यसलाई कसले भने चाहिँ सास फेर्नु सजिलो हुन्छ, बढ्नु सजिलो हुन्छ नि त, गोड्या जस्तो पनि, त्यसैले राम्रो हुन्छ भन्ने आशा छ। ल फाइनली सबै उखालिसकेँ है। अनि यति भएको छ। अब यो चाहिँ बोरामा लगाएर घाँस लगेर लान्छु अनि राँगालाई हालिदिन्छु, खान्छ खाँदैन थाहा छैन है। ल यता अलिक बाँसले पुगेको छैन, यता चाहिँ यताभरि खेतै खेत छ सबै है, हरियाली पहेँलै। यस्तो गरेर यस्तो गरेर यहाँ चाहिँ म अब हरियो बारले हरियो जालीले रिङ्गै बेर्छु, किनभने कुकुर छिर्छ अनि मान्छेले पनि अब पापी सोच बाटो छेउमै छ, मान्छेले पनि चोरी खान्छ। यहाँतिर खेतमा आउनुहुनेहरूले एउटा दुईवटा टिपी खाए त हुन्थ्यो नि, यहाँतिरको मान्छेहरू अलिक खराब छन् क्या साथीहरू। यही हो मेरो टनेला। मैले के को लागि टनेला बनाएँ भन्दाखेरि सागसब्जी गर्नुको लागि बनाएँ। टनेला बनाएपछि मात्रै सागसब्जी पनि हुने क्या हाम्रोतिर चाहिँ, टनेला बेगर चाहिँ नहुने, किनभने टनेला भएपछि चाहिँ अब जत्रो ठुलो पानी परे पनि सागसब्जी हुन्छ, तर टनेला भएन भने चाहिँ सागसब्जी हुँदैन। त्यसैले यो तोरीबारीमा मैले अलिअलि घाँस देखेँ, अनि त्यही घाँस उखाल्न आएकै म चाहिँ। कस्तो घाँस देखेँ भने यस्तो देखेँ हेर्नु। अब यस्तोहरू उखाल्छु म अनि लान्छु। आएँ फेरि साथीहरू तल काम सिध्याएर। यहाँ भेनाले आगो फुकेर दाना पकाउनु भएछ। मेरो चाहिँ अघि नै पाकिसकेको छ अनि म चाहिँ अब दाना हाल्न लागेको साथीहरू। दाना तयारी छ, ततेर पाकेर अब हाल्नु बाँकी मात्रै हो मेरो चाहिँ है। यस्तो फर्सी, लौका, कौली सबै आउँछ है दानामा चाहिँ। दाना चाहिँ अब म हालिसक्छु अनि मात्रै तपाईँलाई देखाउने छु। हेर्नुहोस्, आज दाना हालिसकेँ मैले चाहिँ। एउटा खाएर सुतिसकेको छ। आज के भएछ त्यसलाई? मेरो सुँगुरहरूलाई छेरिरहेछ साथीहरू। खाएर त सुतेछ, टन्नै खाएर सुत्यो कि अलिअलि खाएर सुत्यो। यसरी सबैले खाँदै गर्दा एउटा सुतिहाल्छ। मलाई आज एउटा टेन्सन लाग्छ साथीहरू निकै, किनभने चाहिँ ला गदङदङ खोलिदिएछन्। यहाँ दुलो छ कि यो सुँगुरले खाँदा खाँदा तानेर खोलिएछ के सबै। अनि रस जति बग्छ नि त यसरी, हिजो पनि यसरी नै बगेछ सबै। यसरी एउटा सुत्यो भने चाहिँ टेन्सन लाग्छ, किनभने अहिले रोग छ नि त जताततै, अनि रोग लाग्यो कि भनेर टेन्सन लाग्छ कि साथीहरू। त्यसैले उठाउनु पर्छ एउटालाई। उठ! खानु चाहिँ मुखमा खाएको जस्तो देखेछ, तर के हो बा छेरेर बिरामी छ कि। अनि सबैले खाइसक्यो दाना चाहिँ, सबैले हानिसक्यो। यिनीहरू चाहिँ अहिले एकै ठाउँ बस्छ क्या सबैजना, यही खोरमा सुत्छ। अहिले चाहिँ अलिक राम्रो भएको छ है सुँगुरहरू, हेर्नुहोस् न, अहिले अलिक फर्किएको छ यिनीहरू पनि। तर यो यताको सुँगुर यता आएर चाहिँ कन्फ्युज भयो कि फर्कियायो कि नफर्कियायो भने। त्यही साथीहरू, आजको चाहिँ काम अब मेरो फार्ममा चाहिँ सिद्धिसक्यो भन्नुपर्छ। अब आजको लागि चाहिँ यति नै साथीहरू। अब नेक्स्ट भिडियोमा फेरि पनि भेटौँला। त्यतिन्जेलको लागि बाई बाई।